तपाईहरुको बिहानीको सुरुवात कसरी हो मलाई केही थाहा छैन। हाम्रो चाहिँ शनिबारको बिहानीको सुरुवात फ्रेस भएर खाना खाएर हामी चाहिँ घुम्न गइरहेका छौँ। सम्पूर्णमा राम राम नमस्कार, म सुरज जंगोरा। आज चाहिँ हामी वेदकोट नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित रहेको एक धार्मिक एवं पर्यटकीय स्थल हामी चाहिँ सिद्धसरोवर ताल एक्सप्लोर गर्न गइरहेका छौँ र सँगसँगै तपाईहरूलाई पनि एक्सप्लोर गराउनेछौँ। मसँग आज छन् हाम्रो क्यामराम्यान भाइ, हाम्रो गाउँको सबभन्दा कालो केटा। हामी दुईजना आज गइरहेका छौँ। आज तपाईँहरूलाई त्यो दृश्य देखाउनेछौँ। यता चाहिँ हाम्रो सुजित भाइ, हाम्रो चाहिँ यतापट्टि यो पल्सर रहेको छ। यो ढलेको पल्सर चाहिँ हाम्रो बर्गर साहबको हो, केही छैन यसमा चाहिँ यो स्ट्यान्ड सिस्ट्यान्ड। अब चाहिँ हामी गइराखेका छौँ। हाम्रो चाहिँ यो सिद्धसरोवर ताल आउनका लागि हाम्रो चाहिँ सुडा चोकबाट सिधै उत्तरतर्फ आउनुपर्छ र उत्तरतर्फ आइसकेपछि नहर आउँछ। नहर कटिसकेपछि गणेश सामुदायिक वन उपभोक्ता समूहको यो कार्यालय आउँछ। त्यो कार्यालयको यो किनारै किनारको बाटो भएर हामीले चाहिँ आउनुपर्छ। हाम्रो चाहिँ वार्ड नम्बर 5 र 6 नम्बर वडासँगै जोडिएको हुनाले चाहिँ हामी चाहिँ सिधै हाम्रो वडाबाट आयौँ। तपाईँहरू चाहिँ आउँदाखेरि सुडा बजारबाट करिब 3 किलोमिटर उत्तरतर्फ आउनुपर्ने हुन्छ। त्यसपछि नहर भेटिन्छ र गणेश सामुदायिक वनको अफिससँगै आउनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो यो शिव पार्वती मन्दिर पनि रहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ यता यो टाउन खानेपानीको एउटा यो खानेपानी टङ्की पनि रहेको छ। हामीहरू चाहिँ अबको केही छिनपछि हामी सिद्धसरोवर तालसम्म पुग्छौँ। हामी चाहिँ अहिले चाहिँ तपाईँहरू देखिराख्नु भएको छ, चारैतिर हरियाली रहेको छ अनि बिच बाटो चाहिँ यो हाम्रो कालो पत्रे सडक छ। अनि हाम्रो चाहिँ पहाडबाट बगेर आएको कुलोको पानीको कल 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 आवाज अनि चरा चुरुङ्गीको चिरबिर आवाजले मनै आनन्दित भइराखेको छ। र पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरू यो ठाउँसम्म पुग्नुहुन्छ होला, घुम्न आउनुहुन्छ होला, रमाउनुहुन्छ होला, हामी आशा पनि लिएका छौँ। हामी चाहिँ यो प्रकृतिको काखमा सुजित भाइ र म एकदमै रमाइराखेका छौँ। एकदमै रमाइलोपूर्ण यात्रा भइराखेको छ। हामी दुईजना भए पनि हामीलाई एकदमै आनन्दित भइराखेको छ। हामी चाहिँ यो एकदमै सामूहिक यात्राभन्दा पनि यो दुईजनालाई चाहिँ यो प्राकृतिक सौन्दर्यले एकदमै रमाइलो गरिराखेको छ, एकदमै आनन्दित भइराखेका छौँ। हामीहरू चाहिँ अहिले यो सिद्धनाथ यो मन्दिरसम्म आइपुगेका छौँ। यतापट्टि यो पछाडि देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो मन्दिर रहेको छ। यतापट्टि चाहिँ यो पूजाको लागि यहाँ चाहिँ एकदमै चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाजले गर्दै गर्दाखेरि यो मन नै हर्षित एवं आनन्दित हुन पुगेको छ। म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ हाम्रो मन्दिर रहेको छ यतापट्टि चाहिँ। अनि यो घाँसपात दाउरा गर्ने मान्छेहरूको यो एकदमै बाटोमा चहल पहलले गर्दाखेरि रमाइलो भइरहेको छ। यतापट्टि यो देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो चाहिँ यतापट्टि यो कमलको फुलहरू पनि रहेको छ। एउटा कमलको फुल यी फुलिसकेको अवस्था छ।
एउटा फुलमा।
अनि यतापट्टि हाम्रो यो सुजित भाइ, यहाँदेखि चाहिँ हाम्रो यो उकालो बाटो लाग्छ। यहाँदेखि हाम्रो चाहिँ चुरे पहाड सुरु हुन्छ। यहाँदेखि चाहिँ तपाईँहरू देखिराख्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु हाम्रो चाहिँ यतापट्टि यो गोरुको मुख आकृति बनाएर पानी आएको छ। म तपाईँहरूलाई देखाउँछु यो यतापट्टि यो पानी पिएर पनि सुचित भाइले टेस्ट गर्ने रे, के कस्तो छ, नुनिलो छ, अमिलो छ, पिरो छ। म पनि पिउँछु है त, कस्तो छ। एकदमै राम्रो रहेको छ, पानी पनि एकदम स्वादिष्ट रहेको छ। यसरी यो यतापट्टि चिप्लो रहेको छ अनि यो चाहिँ पानी बग्नको लागि रहेको छ। ए तपाईँहरू देखिराख्नु भएको छ, एकदमै राम्रो सुन्दर रहेको छ। यो ठाउँमा आइसकेपछि मनै आनन्दित हुन्छ। त्यसकारण एकपटक तपाईँहरूले पनि यो घुम्नै पर्ने ठाउँ रहेको छ। अब चाहिँ एकछिनपछि हामी तपाईँहरूलाई त्यो तालसम्म पुग्छौँ। म चाहिँ तपाईँहरूलाई एउटा एकदमै मनै लोभ्याउने चिज देखाउँछु है त। हेर्नुहोस्, हाम्रो चाहिँ यतापट्टि शिव भगवानको मूर्ति बनाएको छ, हर हर महादेव, ओम नमः शिवाय। अनि यसमा चाहिँ हाम्रो पहिला चाहिँ पानी थियो हाम्रो चाहिँ, अहिले चाहिँ यसमा यो पानी सुकेर घाँसै घाँस उम्रिसकेको छ। हाम्रो चाहिँ यसमा सम्पूर्णले ध्यान दिनुपर्छ, हाम्रो चाहिँ सरोकारवाला सबै अनि हाम्रो स्थानीय सरकारको पनि ध्यान पुगोस् र यसमा चाहिँ जुन किसिमको यो पर्यटकीय स्थल एवं धार्मिक स्थल बनाउन खोजेको त्यही अनुसारलाई नै यसलाई हामीले सम्वर्धन गर्नुपर्छ हामीले चाहिँ। र यतापट्टि हाम्रो यो त्रिशूल रहेको छ अनि त्यसपछि यतापट्टि हाम्रो नन्दी महाराज हुनुहुन्छ। अनि वरपर चाहिँ एकदमै हरियाली वातावरण नै रहेको छ। यो रुख देखिराख्नु भएको छ। यो रुखलाई चाहिँ हामीले चौधरी भाषामा छट्युन भन्छ। यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि त्यसपछि यो ठाउँसम्म चाहिँ भिजिट गर्न को को आउनु भएको छ त्यसको लागि नि कमेन्ट गर्नुहोला है त। गाइस, हामीहरू चाहिँ सिद्धसरोवर तालसम्म आइपुगेका छौँ। म तपाईँहरूलाई देखाउँछु है त। ए हेर्नुहोस्, यो चाहिँ हाम्रो वेदकोट नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्ने यो हाम्रो सिद्धसरोवर ताल रहेको छ। तपाईँहरू देखिराख्नु भएको छ। हामीहरू चाहिँ अहिले यो सिद्धसरोवर तालमा घुमिरहेका छौँ। हाम्रो सुजित भाइ अनि म, अनि हामीहरू चाहिँ अहिले यो पूर्व उत्तरतर्फ आएका छौँ। यो चाहिँ हाम्रो मन्दिर रहेको छ, यो तपाईँहरू देखिराख्नु भएको छ। अहिले हामी नजिकै जाँदाखेरि हामी नजिकबाट यो भिजिट गराउनेछौँ, तपाईँहरूलाई नै देखाउनेछौँ है त। गाइस, हामीहरू म र सुजित भाइ चाहिँ यो हामी सिद्धसरोवर तालमा घुमिरहेका छौँ। अरू कोही छैन, हामीहरू दुईजना मात्र हौँ। यसमा चाहिँ यो प्रचार प्रसार को अभावले गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ पर्यटकहरू आउन पुग्दैनन्। त्यसकारण यो क्षेत्र एकदमै सुनसान रहेको छ। म र सुजित भाइ मात्र रहेका छौँ यो स्थलमा र हामीहरू घुमिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ पुरै वरिपरि घुमेर। चराचुरुङ्गीको चिरबिर आवाजसँगै हामी एकछिन मेडिटेसन गर्छौँ, त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। हामीहरू चाहिँ अहिले यो सिद्धसरोवर तालको यो दक्षिण भागमा रहेका छौँ सुजित भाइ र म। तपाईँहरू देखिराख्नु भएको छ यो चाहिँ ताल अनि चराचुरुङ्गीहरूको यो चिरबिर आवाजले गर्दै गर्दाखेरि यो मन नै हर्षित भएको छ, आनन्दित भएको छ। यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ एकदमै सुन्दर ताल देखिएको छ। कुहिरोले घरि छपक्कै ताल नै ढाकिरहेको छ भने कहिले चाहिँ एकदमै सफा पनि भइराखेको छ। हामीहरू घुमिरहेका छौँ, चारैतिर घुमिसकेका छौँ। हामीहरू चाहिँ अझै घुमिरहेका छौँ सुजित भाइ र म। एकदमै रमाइलो भइरहेको छ हामीलाई चाहिँ। यो किनारमा यसरी यो पानी को लागि यो बन्धा बनाएको छ। यो चाहिँ यसमा चाहिँ हामीहरू हिँड्न पनि सक्छौँ। रमाइलो पनि भइरहेछ हामीलाई चाहिँ। आज को यो भ्लगमा तपाईँहरूलाई हामीले बन्डा तालको दृश्य पनि देखायौँ। पक्कै पनि तपाईँहरू यो क्षेत्र हेरिसकेपछि तपाईँहरूलाई नि रमाइलो भएको होला। हामी दुई दाजुभाइ घुमिरहेका छौँ।
त्यो होइन भैया, त्यो अन्त
यो तालमा चाहिँ माछाहरू रहेका छन् साथीहरू। माछाहरू चाहिँ यसमा जम्प गरिरहेका छन्। आवाज चाहिँ एकदमै आइरहेको छ, माछाहरूले चाहिँ जम्प गरेको।
यसमा पनि खिच्ने।
यहाँ चाहिँ रुखहरू पनि रहेको छ। यो तालको बिचमा एकदमै सुन्दर अनि आकर्षक ताल देखिएको छ, तपाईँहरू देखिराख्नु भएको छ। अनि चारैतिर पहाड छ अनि हेर्नुहोस्, अनि बिचमा चाहिँ हाम्रो यो ताल रहेको छ। हामीहरू चाहिँ अहिले यो मन्दिर भएको ठाउँमा आइपुगेका छौँ साथीहरू। तपाईँहरू ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो मन्दिर रहेको छ, हाम्रो यो शिवलिङ्ग रहेको छ भने वालमा चाहिँ ओम लेखेर हाम्रो गणेश भगवानको यो फोटो पनि टाँसिएको छ। यो ठाउँको प्रचार प्रसार चाहिँ तपाईँ हामी सबै मिलेर गर्नुपर्छ र यसलाई हामीले प्रचार प्रसार गर्दाखेरि आन्तरिक पर्यटक वा बाह्य पर्यटकमा टेवा पुग्न जान्छ र जसले गर्दाखेरि हामीले चाहिँ यहाँ भविष्यमा हामीले धार्मिक एवं पर्यटकीय स्थलमा हामीले चाहिँ यस ठाउँमा बजार व्यवस्थापन गरेर बजार राख्न सक्यौँ भने एकदमै राम्रो हुनेछ। यसको लागि केवल आवश्यक छ त प्रचार प्रसारको र यो ठाउँमा चाहिँ सरोकारवाला सबै, चाहे स्थानीय सरकार होस्, चाहे सङ्घ संस्था होस्, चाहे प्रदेश सरकार, केन्द्रीय सरकार किन नहोस्, यस ठाउँमा चाहिँ पर्यटक भित्राउनका लागि केही रकम विनियोजन गरेर यसलाई अझै व्यवस्थित गर्न सके एकदमै राम्रो हुनेछ र भविष्यमा गएर यसले रोजगारीको सिर्जना पनि अवश्य रोजगारीको अवसर नै सिर्जना गर्नेछ। तपाईँहरू देखिराख्नु भएको छ ताल एकदमै सुन्दर देखिएको छ र यतापट्टि म छु, यता सुजित भाइ। यो तपाईँहरूलाई यो भिडियोमा देखाउन देखाउन यो पुरै यो हातको यो सर्टमा लागेर हैरान, अब यो निकाल्ने पो कसरी होला। ए साथीहरू देखिराख्नु भएको छ तपाईँहरू चाहिँ बिहान आउँदाखेरि चाहिँ यस तालको दृश्य चाहिँ फरक थियो र अहिले यो दिउँसो आउँदाखेरि यस तालले चाहिँ हाम्रो एकदमै पनि यसले कलर चेन्ज गरेको छ। अहिले चाहिँ एकदमै निलो देखिएको छ। यसमा चाहिँ तपाईँहरू देखिराख्नु भएको छ अनि चारैतिर पहाड बिचमा ताल रहेको छ। कहाँ गइरहेछ नि बच्चाहरू? कहाँदेखि आउन्?
हामी झरे भाइ
कुन स्कुलका हो बाबु?
सरस्वती।
पिकनिक आएको यहाँ? कति क्लासका हो? 4 क्लासका? बिस्तारै जाऊ है, चोट लाग्छ, अझै लाग्छ।
8-9 मिनट लाग्छ।
हाई
हेलो पनि गर,
हेलो, सब्सक्राइब
सब्सक्राइब गरिदियो भन,
सब्सक्राइब पनि गरिदियो भन।
गरिदियो। यहीको
लाइक भिडियो कमेन्ट।
भ्लगमा निको है त। ल।
हजुर, ठाडो नजाने, यो ठाडो जाँदाखेरि त अप्ठ्यारो छ बाटो, बच्चाहरूलाई पनि चोट लाग्ने सम्भावना छ नि। 10 मिनट अझै, 10 मिनट अझै लाग्छ। कुन ठाउँदेखि आउनुभयो हो?
यहीँनिर।
दैजी कहाँनिर? हामीहरू चाहिँ अब यो बाटै बाटो अब घर फर्किरहेका छौँ। करिब 2:45 बजिसकेको छ। अब यहाँदेखि गएर पनि अब शनिबार हो, सरसफाइको काम पनि गर्नुपर्छ। हामीले चाहिँ अब हाम्रो कपडा धुनुपर्नेछ। हप्ताभरि चाहिँ मोज गरिन्छ त्यो कपडा लाएर। त्यसपछि अब शनिबार चाहिँ पसिना निकाल्नुपर्छ कपडा धोएर। ए बाटोको अवस्था चाहिँ यो प्रकारको रहेको छ हाम्रो चाहिँ। गाइस, अहिले चाहिँ हामीहरू अब घरतिर गइराखेका छौँ। हामीहरू चाहिँ हाम्रो यात्रा सकिएको छ। एकपल्ट तपाईँहरू पनि यस ठाउँमा भिजिट गर्न आउनुहोला। एकदमै रमाइलो, सुन्दर अनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ रहेको छ। यस ठाउँमा आउँदाखेरि मन नै आनन्दित, हर्षित भएर आउँछ। त्यसकारण एकपटक यो हाम्रो वेदकोट नगरपालिका वार्ड नम्बर 6 को यो सिद्धसरोवर ताल घुम्नै पर्ने ठाउँ रहेको छ। तलपट्टि चाहिँ हाम्रो सिद्धनाथको मन्दिर समेत रहेको छ। यस ठाउँमा पुग्नको लागि अहिले कालो पत्रे बाटो पनि बनिसकेको छ, जुन चाहिँ यो जङ्गलको बिच बाटो भएर आउँछ। यस ठाउँसम्म पुग्दाखेरि मन नै आनन्दित भएर आउँछ। त्यसकारण तपाईँहरू यो ठाउँसम्म अवश्य एकपल्ट भिजिट गर्नुहोला र मेरो यस गाउँ घुम्ती सुरज युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गरिदिनुहोला अनि कमेन्ट गरिदिनुहोला र भिडियो सेयर गरेर यस ठाउँलाई चाहिँ हामीले प्रचार प्रसार पनि गर्नुपर्छ भन्दै आजको भ्लग यहीँ सकिन्छ। हस्त, bye bye and take care. चाहिँ घर गइराखेका छौँ। यो साइकल चलाउनै पर्दैन, पाइडल मार्नै पर्दैन, एकदम साइकल घुर्किरहेको अवस्था छ। मजा आइरहेछ हामीलाई चाहिँ। अब एकछिन।